नुहाउनु हाम्रो जीवनशैलीको एक महत्त्वपूर्ण भाग हो। यसले शरीरलाई सफा गर्छ र तनाव कम गर्न पनि मद्दत गर्छ। नुहाउनु सबैको दैनिक दिनचर्याको एक महत्त्वपूर्ण भाग हो। यसले शरीरबाट फोहोर मात्र हटाउँदैन, धेरै स्वास्थ्य लाभहरू पनि प्रदान गर्छ। गर्मी मौसममा मानिसहरू प्राय दिनमा दुई पटकसम्म नुहाउँछन्। कसैलाई बिहान नुहाउन मनपर्छ भने कसैलाई बेलुका नुहाउन मनपर्छ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ नुहाउने सही समय कुन हो? बिहान नुहाउनु बढी फाइदाजनक छ कि बेलुका? बिहान र बेलुका दुवै समयमा नुहाउनु फाइदाजनक हुन्छ। जसरी बिहान नुहाउँदा दिनभरि ताजा रहन्छ, साँझ नुहाउँदा दिनभरको थकान कम हुन्छ र तनाव कम गर्न पनि मद्दत गर्छ, जसले राम्रो निन्द्रा लाग्न मद्दत गर्छ। बिहान नुहाउँदा शरीरमा फरक ऊर्जा प्राप्त हुन्छ। यसले मन र शरीर दुवैलाई शान्त बनाउँछ, साथै तपाई ताजा महसुस गर्नुहुन्छ। बिहान चिसो पानीले नुहाउँदा रक्त सञ्चार बढाउन पनि मद्दत गर्छ। बिहान नुहाउँदा पनि छाला ताजा हुन्छ। यसले छालाको रोम छिद्रहरू खुल्छ, जसले गर्दा छाला सफा, स्वस्थ र ताजा देखिन्छ। बिहान नुहाउँदा छालाबाट अतिरिक्त तेल हटाउन पनि मद्दत गर्छ। बिहान नुहाउँदा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत मिल्छ। चिसो पानीले नुहाउँदा शरीरमा रक्तनलीहरूको गति बढ्छ, जसले सेतो रक्त कोशिकाहरूको उत्पादन पनि बढाउन सक्छ। सेतो रक्त कोषहरूले शरीरलाई रोगहरूसँग लड्न मद्दत गर्छन्। यस्तै साँझ नुहाउँदा दिनभरको थकान कम हुन्छ, जसले गर्दा तनाव पनि कम हुन्छ र राति राम्रो निन्द्रा लाग्छ, साथै शरीर पनि हलुका महसुस हुन्छ। दिनभर बाहिर बस्दा वा काम गर्दा छाला धेरै फोहोर हुन्छ, तर साँझ नुहाउँदा दिनभरिको धुलो, फोहोर, पसिना र अन्य फोहोर सफा हुन्छ। यदि तपाईँ बिहान सबेरै उठ्नुहुन्छ र दिनभरि ऊर्जावान रहन चाहनुहुन्छ भने बिहान नुहाउनु तपाईको लागि राम्रो हुन सक्छ। अर्कोतर्फ यदि तपाईँ राति सुत्नु अघि आराम गर्न चाहनुहुन्छ र राम्रो निन्द्रा लिन चाहनुहुन्छ भने साँझ नुहाउनु तपाईको लागि राम्रो विकल्प हो। यदि तपाईलाई दिनभरि धेरै पसिना आउँछ भने साँझ नुहाउँदा तपाईको छाला सफा हुनेछ र तपाई बढी आरामदायी महसुस गर्नुहुनेछ।